फाटेकोलाई सिलाउने सियो धागो बन्छ भैरे, ओ खराबलाई जलाउने आगो बन्छ भैरे। आखिर जसले जे जे भनोस् दिन दुखीको लागि, अन्याय र अत्याचारसँग लडिरहन्छ भैरे। फाटेकोलाई सिलाउने सियो धागो बन्छ भैरे, ओ खराबलाई जलाउने आगो बन्छ भैरे। आखिर जसले जे जे भनोस् दिन दुखीको लागि, अन्याय र अत्याचारसँग लडिरहन्छ भैरे। भैरे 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 भैरे।
दिन दुखीहरूको साथ भैरे।
झनै मारे मुर्दाहरूले।
कता हिँड्ने सुजु?
घाँस काट्न जान लागेको म त। अनि हजुर कहिले जान लाग्नु नि?
म यहाँ तल बहिनीको घरमा।
ए, अनि सहर कहिले जानुहुन्छ दिदी?
जान्छु होला 2-4 दिनमा।
सहर त कस्तो रमाइलो छ होला है दिदी।
अँ राम्रै छ। तिमीलाई पनि जान मन लागेको काठमाडौँ?
जानु मन त छ नि, कसले पो लैजान्छ र मलाई।
तिमी त स्कुल पढ्दैछौ होइन र?
सहर जान क्याम्पस पढ्नुपर्छ हो?
होइन नि त्यस्तो त, अहिले पनि तिमी जान पाइहाल्छौ नि।
मैले त कहिले पनि सहर देखेको छैन, त्यही भएर सोधेको।
अहिले राम्रोसँग पढ्दै गर, भोलि पर्सि जान पाइहाल्छौ नि। घरमा के वस्तु पालेको छ र?
हाम्रो घरमा त केही पनि वस्तु पालेको छैन, तल्लो घरको हजुरआमाले ल्याइदिनु लगाएको।
अनि घाँस ल्याइदिए बाबत पैसा दिन्छ र?
अँ दिनुहुन्छ।
अनि तिमीलाई पढ्न जानु पर्दैन?
गाउँमा काममा बोलाएको बेला चाहिँ पढ्न जान्न, अरू बेला त जान्छु।
तिम्रो बाबा पनि विदेश जानुभएको होइन र?
हो नि हुन त, तर के गर्नु दिदी?
खास कुरा के हो प्रश्न भन त सुजु।
दिदी, बाबा त विदेश जानुभएको, अहिले त अर्कै श्रीमती ल्याएर उतै बसिसक्नु भयो अरे।
ए त्यस्तो फटाइ पो गर्नुभएछ तिम्रो बाबाले?
हो नि दिदी, भैरी अङ्कल र विमला फुपू पनि घर छोडेर गइहाल्नुभयो। अहिले त मलाई स्कुल लेभलको पढाइ पुरा गर्न पनि धौ धौ छ।
हेर सुजु, पढ्न चाहिँ जसरी पनि पढ्न पर्छ तिमीले। म त तिम्रो गाउँकै दिदी भइहालेँ। आइन्दादेखि चाहिँ आफ्नो घरको आर्थिक अवस्था बारेमा कसैसँग पनि मन खोलेर नभन्नु है।
भन्यो भने के हुन्छ दिदी?
हो, तिमी जस्तै आर्थिक अवस्था कमजोर भएको श्रीमानले छोडेको श्रीमती, श्रीमान बितेको श्रीमती, उहाँहरूको वास्तविकता पत्ता लगाएपछि उहाँहरूलाई जागिर दिन्छु भनेर, विदेश पठाइदिन्छु भनेर, राम्रो स्कुल पढाइदिन्छु भनेर शोषण, आर्थिक फाइदा उठाउने दलालहरूबाट र आफन्तहरूबाट बच्नुपर्छ है नानी।
ओहो, दिदीले त कस्तो राम्रो कुरा भन्नुभयो, मलाई त अहिलेसम्म कसैले पनि यस्तो कुरा भनेको थिएन।
तिमीलाई यस्तो कुरा स्कुलमा पढाएको छैन?
छैन नि दिदी, आज हजुरबाट धेरै कुरा सिक्ने मौका पाएँ। ल अहिले चाहिँ जान्छु है।
ल ल सुजु, बिस्तारै जाऊ है। केही कुरा सोध्न र बुझ्न मन लाग्यो भने मलाई सोध न।
ए भइहाल्छ नि दिदी, म हजुरलाई सोधिहाल्छु नि। ल बाई।
ल ल ल ल, बाई।
ओहो विशाल सर नमस्ते।
नमस्ते नमस्ते, आरामै छ?
टाढै ठिकै छ। कता जान लाग्नुभयो विशाल सर?
अब दसैँ तिहार पनि सकिहाल्यो, अब पुरानै काममा फर्क्यौँ भनेर। बरु एकछिन कुरा गर्न मिल्छ?
मिल्न त मिल्छ, तर
के तर भने कि आऊ एकछिन बसौँ, गफ गरौँ। अनि
अहिले बले आयो भने मार्छ मलाई।
किन र? बले आयो भने के हुन्छ र?
आजभोलि भैरे दाइ र म बलेकैमा बस्छौँ नि।
अनि तिम्रो घर के भयो र?
हाम्रो घर त अहिले
लौ किन रोयो कि?
तपाईँहरूमा बाटोमा कुरा गरिराखेको बुवाले देख्नुभएछ।
त्यसपछि के प्रश्न भन न।
बुवाले मुटुमा बिज्ने गरी वचन लाउनु भयो। त्यसपछि भैरे दाइ र म त्यो घरबाट सदाको लागि बिदा लियौँ।
ओहो, कुरा त गम्भीर पो भएछ।
मेरो सहारा भने नि जे भने नि त्यही एउटा भैरे दाइ हो। अहिले कहाँ जानुभएको छ? यसरी बसेको देख्नुभयो भने मार्नुहुन्छ। देख्नुभयो भने त म यो संसारमा बाँचेको केही अर्थै हुँदैन। अहिलेलाई छुटौँ विशाल सर।
ल मलाई पनि हतारै छ, म पनि जान्छु नि त है।
हुन्छ विशाल सर।
ओके।
बिनु, पानी रहेछ तिर्खा लाग्यो, खाऊँ न। खाउँ खाउँ। ल खान्छ नि, खाऊ ल। कस्तो चिसो पानी है। ल त्यहाँ गएर बस। ल बिनु, यहाँ एकछिन बस।
बस्नु न त बस्नु। साँच्ची सुजु, तिम्रो बाबा पनि आउने बेला भयो होइन त?
आउने बेला त भएको छैन, तर मलाई बाबाको नामै लिन मन लाग्न छाडिसक्यो।
किन र सुजु,
अस्ति भर्खर तल्लो घरको साइला काका विदेशबाट आउनुभएको रहेछ, चक्लेट पठाउनु भएको रहेछ। मलाई त खानै मन लागेन।
किन र? त्यो चक्लेट नराम्रो रहेछ हो?
चक्लेट त नराम्रो होइन, हाम्रो बाबाले कठोर मनले पठाउनु भएको रहेछ, त्यही भएर खानै मन लागेन।
हो र सुजु, मलाई त तिम्रो बाबा यस्तो हुनुहुन्छ भनेर लाग्दैन थियो।
लाग्न त मलाई पनि लाग्दैन थियो नि, तर के गर्नु, कसैको मनभित्र पस्न नसकिँदो रहेछ। आफ्नै बाबा भएर के गर्नु,
हो सुजु, नदेखिने हावालाई रोक्छु भन्नु र मान्छेको मन सजिलै चिन्छु भन्नु एउटै हो। अनि घरमा त ठिकै छ नि?
के राम्रो भन्नु। यता लथालिङ्ग उता भत्ताभुङ्ग छ। समाजसेवा भनेर दौडिरहने एउटा भैरे अङ्कल अनि अलिकति कुरा बुझ्ने पढे लेखेको विमला फुपू पनि घर छाडेर गइहाल्नुभयो। उमेरले नेटो काटेको हजुरबा अरूको काम गर्दै भौतारिनुहुन्छ। मम्मी बाबालाई सम्झेर सधैँ रुनुहुन्छ।
ए बिचरा, घर घरकी कहानी भन्ने हिन्दी सिरियल जस्तो भएछ त।
हो नि बिनु, हाम्रो घरको जस्तो आपद विपद त कसैले पनि नपरोस्। ए छोड्दै जाम हिँड।
जाम जाम।
ए हो नि त। ओ सुजे, सुजे, ए सुजे, सुजे, यता हेर। नभनी जान्छ जान्छ त अनि। यहाँ कहाँबाट आयो? कताबाट आयो? अनि यति ढिलो हुन्छ स्कुलमा?
के ढिलो आउनु पर्यो?
त्यही पहिलाको जस्तै बानी।
अनि सुजु, अघि भैरे दाइले त्यत्रो बोल्दा किन नसुनेको?
होइन, मैले सुनिनँ अनि त्यही भएर।
सुजु, सुन्दै नसुनेको हो कि बोल्न नचाहेको हो नि?
होइन, त्यस्तो त होइन, हामी गफ गरिरहेको थियौँ, सुनेन।
सुजे, म हजुरबासँग त रिसाएको त, तिमीसँग त रिसाएको थिएन नि। तिमी पनि एकचोटि पनि कहाँ गयो के भयो भनेर एकचोटि पनि सोधेन है।
मेरो चासो कसलाई पो थियो र बताइरहनलाई।
कस्तो कुरो गर्छ हेर्नु। अनि नानी, तिम्रो पढाइ कस्तो छ त आजभोलि?
राम्रै छ अङ्कल।
हो, अनि घरमा चाहिँ सँगै बस्छ नि होइन?
हजुर।
पढाइमा ध्यान देऊ। अब के गर्नु, अब अस्ति नै स्कुलको फिस तिरेको, फेरि तिर्ने बेला भयो होला त।
ए अझै पनि टेन्सन लाग्छ मेरो पढाइको?
हेर न कति नै अहिलेसम्म कसैले गरे जस्तो।
लाग्छ नि, अनि दाइले नै त गरेर हो। कसैले नै सम्झिँदैनन् कि क्या हो हामीलाई त घरमा।
सबैले सम्झिन्छन्, तपाईँहरू आफै घर छोडेर गइहाल्नुभयो।
बाले पनि त त्यस्तो नराम्रो वचन लाउनु भयो नि हामीलाई।
बा हो, आफ्नो छोराछोरीले गरेको काममा अलिकति चित्त दुख्नुभयो उहाँको।
सुजी, अहिले तिमी त्यति बुझ्नेसम्म भएको छैन। यी सबै तिमी बुझ्ने भए भए तिमीले सायद हामी गलत छौँ जस्तो लाग्दैन थियो होला। तर तिमीले कहीँ
हजुरहरू फर्केर आउनु पनि त सक्नुहुन्थ्यो नि, माया लाग्थ्यो भने।
कसरी फर्केर आउने भन त? दिन प्रतिदिन तिम्रो हजुरबा हामीप्रति खनेको खनेको हाम्रो कुरै सुन्न चाहन त हामीले के गर्नु त होइन?
त्यही त।
अहिले हामीलाई बलेको सहारामा बसिरहेको छ।
बाले त्यस्तो नराम्रो हजुरहरूलाई केही भन्नुभएको छैन।
ठिक छ त, ल बासँग हामी रिसायो, तर तिमीले आउनु सक्छौ नि बल्ले घरसम्म त। तिमीलाई हाम्रो माया लाग्दैन?
त्यस्तो होइन अङ्कल, हजुरहरू गएपछि हामीलाई धेरै गाह्रो भएको छ बस्न। त्यही भएर दुःख पनि कसलाई पोख्न जानु। हजुरबा पनि त्यस्तै चिन्तित हुनुहुन्छ, मामु पनि त्यस्तै हुनुहुन्छ। म कसलाई कता के भन्न जानु अङ्कल? हजुरहरूले छाडेर गइहाल्नु भयो, हजुर पनि त सम्झेर आउनु सक्नुहुन्थ्यो नि।
अनि अस्ति गोरु जोत्दै गर्दाखेरि के भयो भनेर बलेले भन्दै थियो, खास के भएर थियो?
खै के भयो भन्नु अङ्कल, त्यही त हो नि, हामी दुखी गरिबलाई कसले कताबाट घोचौँ भनेर हेरिरहेको हुन्छ।
अङ्कल, अस्ति सुजुले खाना नखाइकन आएको रहेछ, स्कुलमा ढलेको थियो। अनि मैले सोद्धा पनि घरमा खानै खाएर आएन रे। घरमा के भएको हो सोद्धा केही नि भन्दैन, यस्तालाई साथी के भन्नु।
हो नि, यो यस्तै छ के, जति भन्दा नि मान्दैन। यसलाई म कति माया गर्छु, यसले कहिले बुझ्दैन। अब यस्तो परेको छ, दुःख परेको छ, सबैले यसलाई हेल्प गर्छ नि त, र पनि बुझ्दै बुझ्दैन। अघि हेरे नि बोल्दा सुनेको थिएँ नि, बोलाउँदाखेरि त नसुनिकन हिँड्छ। हजुरबा त्यस्तो भयो भयो, यो पनि त्यस्तै हुनु गएको छ। कमसेकम हजुरबाले हामीलाई गाली गरेको छ, के गरेको छ, त्यो त आफ्नो ठाउँमा छ नि, तर बुझ्नु त पर्छ नि। यो भयो अङ्कल, त्यो भयो, सो बच्चादेखि नै मैले यसलाई हेरिरहेको छु नि। अस्ति स्कुल फी पनि मैले तिर्दियो, कसैले सोध्यो त कहाँबाट ल्यायो अङ्कलले भनेर, अब फेरि तिर्ने बेला भयो होला होइन?
सुजु, तँलाई र मलाई त दाइले एउटै गर्नुभएको थियो नि। तँ त कहिलेकाहीँ हामीलाई भेट्न आउन सक्थिस् नि। बुवाले त हामीलाई त्यस्तो भन्नुभयो भयो। भाउजू त हामीसँग रिसाउनुहुन्न, दाइले पनि राम्रै गर्नुहुन्थ्यो भाउजू र तँलाई। तँ भाउजू हामीलाई भेट्न आउन त सक्थ्यौ नि, हामी बलेकैमा थियौँ।
हो नि दिदी, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। अस्ति सुजु बाटोमा भेटेको थियो मसँग, तर उसले के पनि भनेन मलाई। अनि सुजु, म त तिम्रो एकदम मिल्ने साथी होइन र? अनि मसँग त्यति कुरा सेयर गर्दा के बिग्रिन्छ तिम्रो? आजकल त मलाई के पनि भन्दैन दाइ, खै के भयो पनि।
त्यस्तो होइन बले, मान्छेलाई समय र परिस्थितिले कहाँ कहाँ पुर्याउँछ भन्ने कुरा थाहा नै नहुँदो रहेछ। मलाई पनि लाग्थ्यो हाम्रो एउटा सानो परिवार पनि सबै सँगै बसौँ भन्ने, तर के गर्नु, समयअनुसार सबै टाढा टाढा हुँदो रहेछन्। सायद सबै छुट्टिनुपर्छ भन्ने नियम नै होला क्यार। हुँदा हुँदा एउटा भएको बाउले पनि विदेशमा अर्कै ल्याएर बस्नु पर्यो।
के रे दाइले बिहे गरे रे? अनि त्यो सपना छ कि क्या हो? के भन्दैछ यो?
सपना होइन अङ्कल, विपनामै छु म। मलाई पनि विश्वास लागेको थिएन। तल्लो घरको साइला काका आएर सबै कुरा भन्नुभयो। विश्वास नगरौँ पनि कसरी, आफ्नै भन्ने बाबाले अर्को बिहे गरेपछि को दुखी नहोला र। त्यो खबर सुनेपछि मम्मीले न खाना खानुहुन्छ न राम्रोसँग काम गर्नुहुन्छ। म पनि त्यो देख्दा देख्दा खान मन पनि लाग्दैन, न कसैसँग बोल्न मन पनि लाग्दैन। हजुरहरू पनि कता कता हुनुहुन्छ, बा पनि त्यस्तै दुखी हुनुहुन्छ। के गर्नु, अब त हाम्रो भन्ने कोही पनि छैन जस्तो लाग्छ। एक्लै भएँ म त। त्यही एउटा मम्मी हुनुहुन्छ, त्यही पनि होसमै हुनुहुन्न अङ्कल। म के गर्नु यस्तो? अङ्कल, अब त स्कुलमा एक्जाम पनि आउनु लागिसक्यो। अस्ति हजुरले फी तिर्दिनु भएदेखि कसैले तिरेको पनि छैन। एक्जाम दिन पनि पाउने हो कि नपाउने हो त?
तिमी चिन्ता नगर, म त्यसको बन्दोबस्त गर्छु। अनि हजुरबाबालाई पनि धेरै टेन्सन नलियो भन। मुख चलाउने बानी ठिक छैन बुढाको, खालि जे पाइ त्यही भनेर बस्छ, कहाँतिर के बोल्नुपर्छ थाहै हुँदैन। अनि हामी पनि मान्छे हो नि, पशु त होइन नि, हामी पनि बुझ्छौँ। अनि मम्मीलाई पनि धेरै नरुनु भन्नु है,
के गर्नु अङ्कल, घरमा खाने एक दाना पनि छैन, पैसा पनि छैन एक सुको। अब त हामीलाई कसले हेर्छ अङ्कल? मिल्छ भने हजुर आउनु न, म त एक्लै भएँ।
चिन्ता नगर। अब म केही दिनमा केही गर्छु ल, चामल सामल पठाइदिन्छु ल, म तत्काल चाहिँ आउँदिनँ है। नरु, यत्रो भएपछि रुन्छ लाजै मर्दो, साथीले त्यहाँ हेरिरहेको छ, घरमा जा। अनि म त्यहाँ हामी बारीमा खेततिर हिँड्नु लागेको, अनि त्यहाँबाट आएर म तिमीलाई उता भेट्छु नि ल। हुन समय भएछ है हामीले घर छोडेपछि, के गर्नु अब।
त्यही त दाइ,
त्यहाँ बाउलाई भन्यो भने बाउले कहिले कुरो बुझ्ने होइन, अलिअलि कुरो बुझ्ने। आमा थिए, आमा पनि त्यही त, त्यही चित्र ग्रुपले त त्यसो गरेर बाउलाई होइन।
माइत गइहाल्नुभयो।
तिनीहरूले
के चाहिँ गर्ने के यिनीहरूलाई भने म त केही सोध्न सकेको छैन। अब एक त फेरि सुजीको त्यो पढाइको कुरा, खाना छैन भनेको छ, हामी पनि भाइकै सहारामा घरमा बसेको छ, केही गर्नु सकेको छैन। खै म त केही सोध्न सकेको छैन, के गरौँ के गरौँ। ल ठिक छ, त्यसलाई देखेर हामी आइहाल्यो, तिमी घरमै जाऊ, खानासाना बनाऊ, बलेर म तल खेतसम्म पुगेर आउँछु ल। त्यसै गर है, ल जाऊ ल जाऊ।
हुन्छ दाइ। बिचरा मेरो दाइ, आफ्नो पीडा त छँदैछ, झन् घरको पीडा थपियो। अब के गर्नुहुन्छ होला? सुजुको पनि पढाइको फी तिरेको रहेनछ। मेरो कारणले गर्दा दाइले घरै छोड्नु पर्यो। अब के गर्नुहुन्छ होला मेरो दाइले?
ल भेट मासु खान नपाएको पनि धेरै भइसक्यो यार। आज त एउटा शिकार गर्नै पर्यो।
सिकार त गर्ने तर कहाँ गर्ने?
शिकार त यही गाउँमा गर्ने हो नि, यो त हाम्रो दिनचर्या होला के।
जाउँ
जाउँ जाउँ, ढिलो किन गर्ने?
चित्रधन।
फुले बुढो घर होइन यो?
अँ, फुले बुढा घर पो रहेछ। त मात्र जा, म त्यता बस्छु।
हस् चित्रे। ओइ फुले बुढो बाहिर निस्के।
कसलाई खोज्नु भएको?
खोर कहाँ छ खोर?
हामीले कुखुरा बाख्रा नै पालेको छैन, कहाँबाट हुन्छ त?
खोर नभए पनि डोका सोपेर पालेको होला नि।
पालेकै छुइनँ भन्दैछु,
किन नपालेको त? पालेको भए हामीले काम लाग्थ्यो नि। अबदेखि पाल्नु। अनि बाहिर खोइ त।
घरमा आउनु भएको नै छैन।
अबदेखि खसी बोका कुखुरा चाहिँ छिटो पाल्नु।
धन्न कुखुरा बाख्रा चाहिँ पालिएन सर, नत्र भने यो गुन्डाहरूले टप्काउने रहेछ।
होइन यार, ए जाऊ त्यता खोज।
हो, आज पुरा पर्र भुटेर एलटीसँग हान्नुपर्छ। मुभ
अङ्कल अङ्कल यो भाले त हाम्रो हो,
के भन्छ यो चल्लोले?
यो रातो भाले त हाम्रो हो नि अङ्कल।
यो बाले पहिले कालो थियो, हामीले समातेपछि रातो भयो के।
दिनु न दिनु अङ्कल, बाबाले मलाई भाले हेर भन्नु भएको छ।
एकछिन हेरिहालिस् त भाले। जाऊ त घर
हुँदैन क्या, दिनु न दिनु।
जाऊ, तेरो बाउले स्याले लग्यो भन्थ्यो भाले। यो चल्लाले अति करकर गरे होइन।
अङ्कल मेरो भाले, अङ्कल अङ्कल मेरो भाले, अङ्कल अङ्कल।
कहाँ गयो भाले? घर छोडेर कहीँ जाँदैन थियो। खोरमा पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। झन् छोरोलाई त्यत्रो चोकलेट दिएर हेरे छोरा भनेको छोरोको ताल्यो। शीतल, शीतल, शीतल।
यस्तो गर्मी भइरहेको बेलामा के शीतल शीतल भनिरह्यो लक्ष्य दाइले?
त्यस्तो होइन कि यहाँ भाइ, यहाँ हरायो।
के हरायो?
राते।
राते? के राते गाई?
होइन नि भाइ, रातो भाले हरायो भनेको।
रातो भाले स्याले ल होला, आजभोलि स्यालहरू उग्र रूपमा हिँडिरहेछन्।
कहिले आयो अस्ति?
किन आउँदैन थियो त्यो कुहेको साल? अस्ति भर गाई पूजा दिन आयो होइन?
त्यो अगाडि दाइले भन्नुभयो क्या हो?
हाम्रो गाउँको बिग्रिया स्याल भनेको त्यही हो नि, कुखुराको भाले, कुखुराको पोथी, हाँस देख्नै हुन्न त्यो स्याललाई। त्यही भएर त्यसको नाम मैले स्याल राखिदिएँ नि।
के नचाहिँदो कुरो गरे होला भाइले। मान्छेको नाम पनि स्याल हुन्छ कतै? मान्छेको 6-6 किलोको भाले हराएको बेलामा।
अनि तपाईँको भाले हराउँछ, मसँग किन रिसाउनु नि?
अनि के जिसिरहेको त? खुरुको जाऊ आफ्नो घर।
जवाफ त राम्रो आएको थियो, दाइ पर्नुभयो, सम्मान गरेँ, गएँ म।
मान्छेको भाले हराएको बेलामा 10 थरी कुरो गरेर बस्छ।
ए हजुर नमस्कार। आज केटाहरूले त्यो लक्ष्य कहाँ राम्रै भाले व्यवस्था भएको रहेछन्, 5-6 किलाको। त्यो पुरानै लोकेसनमा आइदिनु त एकछिन। अनि हजुर किन ढिलो आउनुभयो त यता?
किन ढिला आउनु नि? तपाईँले फोन गरिसके पछाडि त्यो लक्ष्यले के गरेर रहेछ भनेर त्यसको गएर हेर्न गएँ। हेर्न गएको त भाले खोजिरहेको रहेछ। एकछिन त्यसलाई मजाले चाटेँ अनि फर्केर आउँदा रातै पऱ्यो। अनि यो चाहिँ के को नि?
यो हजुर एलटी, हजुर एलटी।
त्यही भएर यति कडा रहेछ त। ठिकै छ, आज लोकल छ, लोकलै बजाउनु पर्छ। अरू त अरू दिन खाइरह्यो नि, कति खानु है बियर? खाऊ खाऊ।
10 वर्ष भयो यो लोकल खाना खाँदा यो अनुहार चाउरिएको।
होइन हजुर, हिजो मात्रै खाएको होइन, कहाँ 10 वर्ष हुनु र?
10 वर्ष त उहाँको थिएको यार, तैँले किन बुझ्दैनस् यार?
ए बुढा, थियो भने मिलाएर भन, जथाभावी बोल्ने, म धन्न कन्फ्युज भएँ। यो भाले चाहिँ मिठै रहेछ। यस्तै गरी अरू अहिले भाले भयो, अर्को चाहिँ बोका, राँगो, खसी सबै लिएर आउनु, यसै गरी खाइरहनु पर्छ। अब यति है म खाने।
अब पार्टीमा पक्की खाने बानी, यहाँ एलटी खाए त्यस्तै हुन्छ अनुहार।
ओहो, अब बुढी फेरि सराप चाहिँ भने धेरै खान्न, मात्न पनि भएन, यति चाखिहाल्यो, म लाग्ने पनि बेला हुन्ला।
ए हजुर कहिलेकाहीँ त बस्नु न हजुर यार।
बस्ने त सधैँ बस्ने नि, आज मात्रै हो र, भोलि खानु पर्दैन र। अब बढी मात्ने पनि भएको छैन कि, बुढीलाई गएर आज के गर्ने होला भनेर सोचिरहेको छु। त्यही भएर अलिक धेरै नखाने, खाँदै गरौँ न, खाएर म गएर हिँडिहाल्छु है। स्वाट स्वाट खाऊँ, नबोली नबोली अब। ल
यो लौकीले अघि त्यही भनेको कि एलटी नल्याए अलिक राम्रो लिएर आयो भनेको, कहाँ एलटी लिएर आएछ?
ल ल, ठिक छ, चाखिहाल्यो भयो, अब नबोली नबोली खाउँ।
काकी,
हजुर हजुर, म कोठामा छु, को होला?
ए काकी, कहाँ हुनुहुन्छ? म भैरे काकी, भैरे कतापट्टि?
ए यता कोठामा बाबु।
ए यता हुनुहुँदैछ। ए काकी नमस्ते,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
ए
अनि भैरे कहिले नआउने मान्छे आज मेरो घरमा कसरी अचानक?
अब काम त्यस्तै पऱ्यो काकी। अनि घरमा को को हुनुहुन्छ त?
अहिले त म मात्रै छु, छोरी थिई मामा घर गई। अब तिम्रो काकाको पारा त तिमीलाई थाहा छँदैछ।
अब के भन्नु काकी, भन्न पनि अलिकति अप्ठ्यारै पनि, योभन्दा पहिला मैले भनेको पनि थिएन। त्यही त हो नि, अब मेरो घरको हालत तपाईँले थाहा पाइहाल्नुभयो। अब घरतिर पनि त्यति कमाइ पनि छैन, आफूले काम पनि गर्नु पाएको छैन। अब काकालाई भने गाली गरिहाल्नुहुन्छ, अनि त्यही भएर काकीलाई भेट्न अलिक दुई चार पैसा छ कि भनेर आएको काकी म त।
ए
अब छ भने यसो एक दुई महिनाको लागि दिनु होला, म अब यताउता काम गरेर पनि तिरिहाल्छु नि।
ए भन न कति जति चाहिने हो? हुन त मसँग नि त्यति पैसा त छैन, सबै कारोबार तिम्रो काकाले गर्नुहुन्छ, तिमीलाई थाहा छँदैछ। त्यही नि भन न कति चाहिन्छ।
अब अहिलेलाई त्यही 10-15 हजार भए अलि समस्या टाल्थ्यो कि काकी। अब हेर्नु न, अब उता बाले नबोले पनि त्यो छोरी बिहान चाहिँ अब अहिलेको लागि काकी त्यही 10-15 हजार भए अलिक काम चल्थ्यो। अब किनभने उता विदेशबाट दाइले पनि पैसा नपठाउने भयो, कहाँ उता घर जाम पो गरेर बस्यो भनेर सुनेको थियो। दिउँसो मैले सुजुले भेटेको थियो, सुजु पनि रुँदै थिएँ। अनि स्कुलको फिस पनि जाँच पनि नजिक आयो, स्कुल फिस तिर्नुपर्ने भनेर भन्दै थिएँ। अब बाउले मलाई देखेकै खाना चाहिँ गर्छ, जति सम्झाए पनि बाउ पनि नसम्झिने भयो। घरमा पनि खानेकुरो केही छैन अरे। अब म पनि कुन मुख लिएर त्यो घरमा जाउँ, अस्ति नै निस्किहालेँ। अहिले त हामी त बलेसम्म बसेको छ त काकी।
15,000 त होइन बाबु, काकासँग लुकाएर 10,000 जति राखेको छ मैले, त्यही लगेर काम चलाउ न त।
ए हुन्छ नि काकी, भइहाल्छ नि।
अनि चिया खाएर जाउँ न है बाबु।
अनि चिया नखाने काकी, अब रात पनि पऱ्यो, फेरि उता बहिनीहरू कुरिरहेको छ, त्यही भएर।
ए ल ल बस्दै गर नि त है। ल ल ल ल।
ल हुन्छ काकी, हुन्छ, हस्। भन्नु त भन्ने काकीलाई, कतै झपट गएको फुत्ता आउने हो कि
के सोचिरहेको भएर बाबु?
अनि के होइन काकी?
ए ठिक ल।
ल काकी म लाग्छु भयो।
फाटेकोलाई सिलाउने सियो धागो बन्छ भैरे, ओ खराबलाई जलाउने आगो बन्छ भैरे। आखिर जसले जे जे भनोस् दिन दुखीको लागि, अन्याय र अत्याचारसँग लडिरहन्छ भैरे, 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 भैरे।
दिन दुखीहरूको साथ भैरे।